संसद पुनर्स्थापनाको प्रक्रियाको बारेमा सर्वोच्च अदालत भाग्न पाउँदैन। यसको निरूपण तत्कालै गर्नुपर्छ। कसैको एजेन्डालाई स्थापित गरिदिनको लागि, कसैलाई चुनाव जिताइदिनको लागि गर्ने कुरामा सरकार चाहिँ माध्यम बन्न खोजेको जस्तो देखिँदैछ र त्यसो हुनाले यहाँ युक्रेन जस्तै नयाँ जेलेन्स्की बनाउने एउटा अभियान सुरु भएको छ। ल्यापटपमा प्रयोग गरेर हाम्रो पुस्ताको बिचमा घर झगडा बनाउने एउटा षड्यन्त्र भएको छ र यो चाहिँ साम्राज्यवादी शक्तिहरूको नेपाल जस्तो देशलाई हाइज्याक गर्ने र कब्जा गर्ने एउटा योजना हो। निर्वाचनका बारेमा नेकपा एमालेका कतिपय प्रश्नहरू हामीले उठाइरहेका छौँ। त्यो बारेमा सरकार र निर्वाचन आयोगले उचित जवाफ देला भन्ने लाग्छ। पहिलो कुरा त जुडिसियल इभेजन भन्छ, न्यायिक प्रक्रिया आतङ्कित भएर, डराएर अथवा लोभ प्रलोभनमा परेर अथवा हस्तक्षेप भएर प्रक्रिया ढिला गर्ने, न्याय नदिने, दबाबमा पर्ने, भोलि महाभियोग आउला भन्ने अथवा राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूको सामु डराउने, पन्छने एउटा प्रवृत्ति देखिएको छ र त्यो प्रवृत्तिभित्र संसद पुनर्गठनको न्यायिक निरूपणको विषय अल्झिएको छ। आज पनि पेशीमा चढ्छ भनेर हामीले अपेक्षा गरेको फेरि तारिकमा सर्यो र प्रधान न्यायाधीश लगायतका न्यायाधीशज्यूहरू चाहिँ लाग्दै नलागेको रोग लागेर गायब हुने, फोन अफ गर्ने, पन्छिने एउटा प्रवृत्ति बनेको छ। यसबाट के बुझिन्छ भने हामी निकै ठुलो वैदेशिक आक्रमणमा छौँ र हाम्रो सर्वोच्च अदालत, उच्च र जिल्लाका अदालतहरू मात्रै जलेका होइनन्, हाम्रो न्यायिक प्रणाली नै जलिरहेको छ भन्ने कुरा यसबाट अनुभूति हुन्छ। त्यही भएर हामीले संसद पुनर्स्थापनाको प्रक्रियाको बारेमा सर्वोच्च अदालत भाग्न पाउँदैन, यसको निरूपण तत्कालै गर्नुपर्छ र संसद पुनर्स्थापना हुने हो भने निर्वाचनको नाममा भइरहेको यो सारा गतिविधि र खर्चहरू अनावश्यक कुरा हुन्छ र नहुने हो भने ढुक्कसँग जानु पाइन्छ। त्यही भएर यो न बिरालोको चाल न कुकुरको चाल भने जस्तो गतिमा निर्वाचन जुन अगाडि बढेको छ र आम जनता र आम राजनीतिक दलहरू पनि सर्वोच्चको फैसला नभएको हुनाले के हो के हो भनेर निर्वाचनमा त्यति धेरै होमेको स्थिति छैन। सबभन्दा पहिलो कुरो चाहिँ म सर्वोच्च अदालतलाई अनुरोध गर्न चाहन्छु। दोस्रो कुरा, सरकार कुनै दलको प्रतिनिधि जस्तो भूमिकामा आउनु हुँदैन। उसका मन्त्रीहरू जो अन्तरिम सरकारका मन्त्री र नागरिक सरकार भनेर दाबी गर्थे उनीहरू कुलमानजी अपवाद मान्ने हो भने रासोपाका सबै उम्मेदवारका रूपमा 3 जना मन्त्रीहरू गएका छन् र कुलमानजी पनि रासोपाले ब्याकिक हानेपछि मात्रै अन्यत्र गएका हुन्। त्यसो हुँदाखेरि हिजो बर्बरा फाउन्डेसनदेखि लिएर विविध विवादित र डोनर र एनजिओ आइएनजिओबाट परिचालित संस्थाहरूसँग आबद्ध रहेका व्यक्तिहरू मन्त्री बनेर उनीहरू आज सरकारको ध्यान चाहिँ रासोपालाई सपोर्ट गर्ने ढङ्गले अगाडि बढेको छ। नेकपा एमाले लगायतका विशेष गरेर राष्ट्रवादी पक्षधरहरू, लोकतन्त्रवादी पक्षधरहरू संविधानको रक्षा गर्नुपर्छ र विगतको लामो सङ्घर्ष पछाडिका उपलब्धिहरूलाई जोगाउनुपर्छ भन्ने पक्षधरहरूमाथि अन्तर्राष्ट्रिय शक्तिको डिजाइनमा स्वयं सरकारले पनि प्रहार गरेको एउटा अनुभव हामीले गरेका छौँ। झापा क्षेत्र नम्बर 5 मा मनोनयन दर्ता गर्नु अघिल्लो दिन त्यहाँ नयाँ एसपी पठाइएको छ। त्यसै गरी हाम्रो अध्यक्षज्यू झापाबाट फर्कने क्रममा विराटनगर एयरपोर्टमा चेक जाँच गर्ने नाममा जुन खालको चाहिँ गतिविधि गरिएको छ र बालेनजीको मिसेसले घर दैलो कार्यक्रम गर्ने क्रममा सिभिल प्रहरीहरूको परिचालन र उनीहरू स्वयं पनि भोट माग्ने एउटा परिवेश आएको छ र निर्वाचन कसैको एजेन्डालाई स्थापित गरिदिनको लागि, कसैलाई चुनाव जिताइदिनको लागि गर्ने कुरामा सरकार चाहिँ माध्यम बन्न खोजेको जस्तो देखिँदैछ र अझ पछिल्लो बेला त हामी के समय सुन्दैछौँ भने यो निर्वाचन दुई चरणमा गर्ने, चैतको अन्तिमतिर अथवा वैशाखको पहिलो हप्तातिर हिमाली जिल्लातिर अहिले सम्भव छैन भनेर सार्ने र त्यो दौरानमा प्रहरी र सेनाका ब्यारेकहरू र क्याम्पहरूमा चाहिँ नि मतपेटिकाहरू राख्ने र त्यो आधारमा कसलाई जिताउनु पर्ने कसलाई हराउनु पर्ने हिसाब किताब गर्ने भन्ने तहको षड्यन्त्रमा स्वयं सरकार संलग्न छ भन्ने कुरा देखिन्छ र त्यसको पुष्टि वर्तमान प्रधानमन्त्रीज्यूले अस्ति राष्ट्रिय सभामा गर्नुभएको सम्बोधनबाट पनि त्यसका आधारहरू हामीले हेर्न सक्छौँ। त्यसो हुनाले यो निर्वाचनमा चाहिँ गम्भीर षड्यन्त्र, गम्भीर धाँधली र यो स्वतन्त्र निष्पक्ष हुने कुरामा चाहिँ गम्भीर आशंका सिर्जना भएको छ र त्यो पनि सरकारको तर्फबाट भएको छ।
र आचार संहिता उल्लङ्घन गर्ने कुरामा सोसियल मिडियाका दुरुपयोगदेखि लिएर साथीहरूले नचाहेका उम्मेदवारहरू र पार्टीहरूलाई बदनाम गराउने कुरामा, एआईको प्रयोग गर्ने कुरामा र सामाजिक सञ्जालहरूलाई चुनावी एजेन्डा उत्पादन गर्ने संयन्त्रको रूपमा एआईको प्रयोग गरेर जनताले चाहेका होइन कि उनीहरूले चाहेका एजेन्डाहरूलाई स्थापित गर्ने र अल्गोरिदममा खेलेर स्वदेशी युवा, विदेशमा रहेका युवा र विशेष गरेर आमा दिदीबहिनीहरूलाई जुन ढङ्गले इन्डिभिजुअल माइन्ड हाइकिङ गर्ने, हाइज्याक गर्ने एउटा प्रवृत्ति यसपालिको निर्वाचनमा देखिएको छ। यो भनेको साम्राज्यवादी मुलुकहरूले पछिल्लो चरणमा साम्राज्यवाद विस्तार गर्ने प्रोसेसको एउटा प्रारम्भिक प्रोसेस हो। उनीहरू पहिला इन्डिभिजुअल हाइज्याकिङको माध्यम प्रयोग गर्छन् र त्यसलाई आजको आधुनिक सूचना प्रविधि, सोसियल मिडिया, एआईको प्रयोग गर्छन्। दोस्रो इन्स्टिट्युसनल हाइज्याकिङ जुन उनीहरूले गरिरहेका छन् र त्यो हाइज्याकबाट चाहिँ हाम्रो सर्वोच्च जल्दा पनि सेना प्रहरी मुखदर्शक हुन्छ, सदन जल्दा मुखदर्शक हुन्छ र यही अगाडिको चाहिँ सिंहदरबार जल्दा 300 मिटर परको महानगरले दमकल पठाउँदैन, 21वटा दमकल चाहिँ उसले ताला लगाएर ख्या बनाएर राख्छ र त्यो जलाउन जाने व्यक्तिहरूले चाहिँ पानी बाँड्ने हिँड्छ। पानी पनि अब स्वच्छ पानी बाँड्या हो कि मिसावटयुक्त पानी बाँड्या हो, निकै शङ्कास्पद गतिविधिहरू भएका छन्। यो भनेको इन्स्टिट्युसनल हाइज्याकिङको एउटा प्रक्रियामा गएको छ। र अर्को कुरा इन्सिडेन्टल हाइज्याकिङ जुन भएको छ र 23-24 गतेको घटना पछाडि नेपाली समाज चाहिँ बच्चाहरू कहिलेकाहीँ जङ्गली जनावर अथवा बिरालो कुकुरले अत्याइदियो भने सातो गयो भनेर डोकाले छोपेर नुहाउँथे हामी बच्चामा छँदा। आज नेपाली समाज चाहिँ सातो गएको अवस्थामा पुर्याइएको छ र गलत प्रवृत्तिको विरुद्ध बोल्न नसक्ने, गलत प्रवृत्तिको विरुद्ध सोसियल मिडियामा कमेन्ट गर्न नसक्ने, सही मूल्य मान्यतालाई सेयर गर्न नसक्ने र हाम्रो ग्रीष्मजीले भने जस्तो जसले बोल्छ उनीहरू चाहिँ बेठिक हुन् कि भने जस्तो भाष्य सिर्जना गर्ने र उनीहरूले त खराब भए भए तपाईँहरू चाहिँ किन फेरि बोलिरह, तपाईँहरू त चुप लगाएर हुन्थ्यो नि भन्ने प्रवृत्ति आज चाहिँ समाजलाई चाहिँ एक खालको परिस्थितिमा लाँदैछन् र यो भनेको मुलुकलाई हाइज्याक गर्ने एउटा प्रवृत्ति हो, एउटा योजना हो। त्यसो हुनाले यहाँ युक्रेन जस्तै नयाँ जेलेन्स्की बनाउने एउटा अभियान सुरु भएको छ। युक्रेन एउटा युरोपको अन्नको भण्डार भनेर भनिन्थ्यो र हाम्रो खोकनामा पेलिने तोरी पनि युक्रेनदेखि आउने एउटा परिवेश छ, त्यहाँ गहुँको भण्डार आदि इत्यादि कुरा थियो र आज युक्रेनमा चाहिँ 38% भूभाग गुमाएको र नेटोको सदस्य बनाएर एउटा कब्जा गर्न खोजेको परिवेशमा नयाँ जेलेन्स्की नेपालमा उत्पादन गर्न खोजिँदैछ। पाकिस्तानमा इमरान खानलाई क्रिकेट खेलाडीबाट हिरो बनाइयो, राष्ट्रपति बनाइयो र आज मन नपरेका दिन उनले चाहिँ नि कुनै देशको क्याम्प नराखेको कारण 13 वर्ष जेल जाने र उनको आज अवस्था एउटा भूमिगत जस्तो छ, जेलभित्रै पनि उनी अननोन अवस्थामा छन् र यो परिवेशमा हामी यो चुनाव लड्दैछौँ। त्यही भएर सार्वभौम सत्ता जोगाउने कुरा आज प्रमुख कुरा हो, वैदेशिक हस्तक्षेप जोगाउने कुरा आज प्रमुख कुरा हो। नेपाली युवाहरू र विदेशमा रहेका युवाहरू जसरी इरानमा 30 मिटर तलको चाहिँ नि आणविक बम कारखाना छ भनेर इजरायल र अमेरिकाले आक्रमण गर्यो अथवा इजरायलमा भएका आक्रमणहरूलाई 60 किलोमिटर परदेखि नै आकाशमै ध्वस्त पार्ने संयन्त्रहरू उनीहरूसँग छन्। नेपालमा त गुलेली बम हाने पनि नेपाल सकिन्छ। त्यसो हुँदाखेरि हामीले नयाँ पुस्ता देश ध्वस्त बनाउने अभियानमा लाग्दैनन् र अन्तर्राष्ट्रिय महाशक्ति राष्ट्रहरूको खेल मैदानको रूपमा बन्ने र यहाँ अन्तर्राष्ट्रिय शक्तिहरूको आर्मी क्याम्पहरू आउने र इन्डिया र चाइना जो दोस्रो तेस्रो अर्थतन्त्रको धनी मुलुक भइरहेका छन् उनीहरूमाथि आक्रमण गर्ने एउटा परिवेश चाहिँ बन्न दिन हुँदैन भन्ने कुरामा हामी सचेत ढङ्गले युवाहरूलाई जागरणमा लानुपर्छ र यो निर्वाचन हामी लगिरहेका छौँ। अब दोस्रो कुरा पार्टीको घोषणापत्र बन्ने कुरा छ, यो अन्तिम चरणमा पुगेको छ र हामी अब यो घोषणापत्र चाँडै नै लिएर आउँछौँ। तेस्रो कुरा गठबन्धनका सन्दर्भमा चाहिँ हामीले कुनै दलसँग पनि गठबन्धनको प्रक्रिया अगाडि बढेका छैनौँ। पछिल्लो बेला अध्यक्षज्यूले कङ्ग्रेस र नेकपा लगायतका कतिपय नेताहरूसँग प्रत्यक्ष अप्रत्यक्ष कुराकानी भइरहेको कुरा बाहिर आएको छ। त्यो भनेको चाहिँ नि गठबन्धनको लागि भन्दा पनि वर्तमान परिवेशका जटिलताहरूका बारेमा साझा धारणा बनाउनको लागि भएका छलफलहरू हुन् भन्ने लाग्छ र त्यो लगभग लगभग त्यो साझा धारणा बनेको छ। र 23 र 24 गतेको जेनजी मुभमेन्टको बारेमा चाहिँ 23 गते 2 बजेसम्म भ्रष्टाचार, सुशासन र सोसियल मिडियाको पहुँचको एजेन्डा राखेर जे कुराहरू आन्दोलनमा जेनजी पुस्ताले उठाए त्यसमा हाम्रो पूर्ण समर्थन छ। 2 बजे पछाडि बिरुवा पनि नखोल्ने र तोडफोड नगर्ने भनेर घोषणा गरेका जेनजी नेताहरूले आन्दोलन घुसपेट भएर अनियन्त्रित भएपछि उनीहरू फिर्ता गरिसके पछाडि सदन जलाउनेदेखि लिएर सोही दिन 19 जना व्यक्तिको हत्या गर्ने र भोलिपल्ट 24 गतेको मुलुकलाई ध्वंस बनाउने जुन परिवेश बन्यो त्यसको विपक्षमा हामी छौँ। र यो आन्दोलन होइन, यो चाहिँ मुलुकमाथिको आक्रमण हो, किनभने न्यायपालिका, कार्यपालिका र व्यवस्थापिकामाथि आक्रमण भएको छ र मुलुकको यति ठुलो संरचनाहरू ध्वस्त भएको छ। त्यसो भएको हुनाले जेनजीका जायज मागहरूलाई सम्बोधन गर्दै त्यहाँ त्यो दिन भएका शहीदहरूको लाई सम्बोधन गर्दै त्यस पछाडि भएका जस्तो रवि लामिछाने भाग्ने क्रममा 10 जना व्यक्तिहरू उनले 14,000 कैदी भगाउँदा मरेका छन् र ती मध्ये एकजनाले काभ्रेमा गएर श्रीमती मारेको छ, एकजनाले धादिङमा गएर आमा मारेको छ। त्यसै गरी भाटभटेनी जलाउने क्रममा 12 जना मरेका छन् र हाम्रो नेपाल प्रहरीका चाहिँ 500 चौकी जलाउँदै 6 जना प्रहरीहरूलाई सिसाले घाँटी रेट्नेदेखि लिएर ढुङ्गै ढुङ्गाले हानेर मार्ने तहसँगका आपराधिक गतिविधिहरू भएका छन् र यसमा डिस्कर्ड जस्ता आपराधिक च्यानल प्रयोग भएको छ र मानव खप्पर र क्रसबोन जस्ता च्यानलहरू देशभरि भएका छन् र हाम्रो 11 मुलुक जहाँ जेनजी मुभमेन्ट भन्यो र यो जेनजीहरूलाई उचालेर कुनै बेला जातीय राज्य, कुनै बेला पहिचानका राज्य, कुनै बेला एक मधेस एक प्रदेश जस्ता मुद्दाहरूलाई एमाले लगायत राष्ट्रवादी शक्तिहरूले डिफेन्स गरेका कारणले आज घर घरमा हामीले किनिदिएको मोबाइल, हामीले किनिदिएको चाहिँ नि ल्यापटपमा प्रयोग गरेर हाम्रो पुस्ताको बिचमा घर घरमा झगडा बनाउने एउटा षड्यन्त्र भएको छ र यो चाहिँ साम्राज्यवादी शक्तिहरूको नेपाल जस्तो देशलाई हाइज्याक गर्ने र कब्जा गर्ने एउटा योजना हो। यो कुरामा हाम्रो पार्टीको स्पष्ट दृष्टिकोण छ। अब त्यो बाहेक अब